कुनै पनि कुरालाई ग्रो हुनका लागि संरचना र पूर्वाधार निकै नै महत्त्वपूर्ण हुन्छ। नेपाली क्रिकेट टिमको इम्प्रुभमेन्ट चाहँदा चाहँदै पूर्वाधार तथा संरचनामा पनि ध्यान दिइन जरुरी छ। क्रिकेट यस्तो खेल हो जसलाई एक समय र एक मौसमले पनि प्रभाव पार्छ। नेपाली क्रिकेट टिमको केसमा नेपाली क्रिकेट टिमले डे नाइट या नाइट गेम एकदमै कम खेलेको छ, किनकि नेपालको एकमात्र भरपर्दो अन्तर्राष्ट्रिय ग्राउन्ड टियु क्रिकेट ग्राउन्डमा फ्लोड लाइट नै छैन, जसको कारण नेपाली क्रिकेट फ्यान्सले आफ्नो देशमा रात्रिकालीन क्रिकेटको आनन्द अहिलेसम्म लिन पाएका छैनन्। टियु क्रिकेट ग्राउन्डमा फ्लोड लाइट लाग्ने कुरा हामीले धेरै पहिलादेखि सुन्दै आएको हो, तर हाम्रो देश नेपालमा योजना र आश्वासन धेरै आउँछन्, तर त्यसलाई हामीले नै देख्न पाउँछौँ या हाम्रो कुन पुस्ताले प्रत्यक्ष अनुभव गर्न पाउँछ त्यो भने टुङ्गो हुँदैन। टियु क्रिकेट ग्राउन्डको फ्लोड लाइटको कहानी पनि केही यस्तै रहेको छ। आउनुहोस् आज हामी चर्चा गरौँ टियुमा फ्लोड लाइटका लागि के के पहलहरू भए र अहिलेसम्म के के हुँदै आएको छ त। अप्रिल 7 तारिक 2023 नेसनल स्पोर्ट काउन्सिलले टियुमा फ्लोड लाइट राख्ने भनेर पहिलो पटक टेन्डर आह्वान गर्छ। क्रिकेटमा बढ्दो क्रेज देखेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टियुमा फ्लोड लाइट हाल्नका लागि आदेश दिन्छन् र त्यही अनुसार टेन्डर पनि खुल्छ। टेन्डर कुनै एउटा कम्पनीले पनि हात पार्छ, तर नेपाल नहो मुद्दा मामिलाको कारण त्यो टेन्डर रोकिन्छ र फ्लोड लाइटको सपना केही वर्षपछि धकेलिन्छ। पुनः नेपालमा प्रधानमन्त्री परिवर्तन हुन्छ र नयाँ प्रधानमन्त्रीमा आउँछन् केपी शर्मा ओली। टेन्डर खुल्छ र टियुको मैदानमा रात्रि गेम छिट्टै नै खेलाउने सपना देखाइन्छ, तर आजको दिनसम्म पनि टेन्डरको प्रोसेसिङ मात्र भइरहेको छ। सरकारी तहबाट फ्लोड लाइटमा काम निकै नै ढिलो भएको छ, तर तिलोत्तमामा भने विनोद कुँवरले एक्स्ट्राटेक मैदानको निर्माण गर्दैछन् र उनले फ्लोड लाइटका लागि काम पनि सुरु गरिसकेका छन्। एक्स्ट्राटेक ओभलको निर्माण सुरु भएको लगभग 1.5 वर्ष मात्र भएको छ र 1.5 वर्षभित्र नै फ्लोड लाइटको काम पनि सुरु भइसकेको छ र आगामी महिनादेखि नै एक्स्ट्राटेक ओभलमा नाइट गेम हुन सक्ने सम्भावना रहेको छ। तर सरकारी तहमा हुन लागेको टियुको कामको भने कुनै अत्तो पत्तो छैन र टियु ग्राउन्डमा हामीले कहिले रात्रि गेम हेर्न पाउँछौँ या हाम्रा कुन पुस्ताले रात्रि गेम हेर्न पाउँछन् त्यो अहिलेसम्म टुङ्गो लागेको छैन। किन इम्पोर्टेन्ट छ त फ्लोड लाइट? यदि टियु क्रिकेट ग्राउन्डमा रात्रि खेल हुने हो भने त्यो रात्रि खेल अझै नै रोमाञ्चक हुनेछ। रात्रिकालीन क्रिकेट हेर्न दर्शकहरूले पनि रुचाउँछन्। त्यस्तै दिनभरि काममा व्यस्त रहेका दर्शकहरू पनि रात्रि गेम हेर्नका लागि टियुमा आएर आफ्नो टिमलाई समर्थन गर्न सक्छन्, जसले गर्दा फाइदा क्यानलाई र नेपाल सरकारलाई पनि हुन जान्छ। र नेपाली क्रिकेट टिमले पनि अन्डर फ्लोड लाइट धेरै नै अभ्यास गर्न पाउँछ, जसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि नेपाली टिमलाई मद्दत पुर्याउँछ। आशा गरौँ फ्लोड लाइटको काम टियुमा छिट्टै नै सुरु हुनेछ। आजको लागि यति नै र क्रिकेट सम्बन्धी भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।